यसो त जिन्दगीमा मैले धेरै सम्बन्ध देखेको छु, तर अरू सम्बन्ध बाबाको अगाडि फिका देखेको छु। यसो त धेरै मान्छे भनेर पनि कुरा बदल्न सक्छ, तर बाबा यस्तो हुनुहुन्छ जो नभने पनि सब कुरा पुरा गर्नुहुन्छ। कठोर बोलीको पछाडि निश्चल माया लुकाउनुहुन्छ बाबा। आफू पुरानो लुगा लगाए पनि छोराछोरीको लागि नयाँ दिनुहुन्छ बाबा। सानो नोकरीमा नि मेरो हरेक ठुलो सानो इच्छा पुरा गरिदिनुहुन्छ बाबा। हाम्रो हर खुसीलाई सम्भव गर्ने जादुगर भन्दा कम हुनुहुन्न बाबा। उहाँ न रात न दिन देख्नुहुन्छ, बस हाम्रो जरुरतको लागि आफ्नो पुरा उम्र त्यागिदिनुहुन्छ। मुस्किल समयको त्यो एक एक पल एक्लैले सहनुहुन्छ अनि हामीलाई हरेक सुख हाँसी हाँसी दिनुहुन्छ। बाबाको सम्बन्ध एक विश्वास रूपी धागो हो जसले हामीलाई खस्नुभन्दा अगाडि नै हात समात्नुहुन्छ। घरको अस्तित्व र आधार जसबाट हुन्छ, बाबा नै त्यो हुनुहुन्छ जसमा सबैभन्दा धेरै सहनशक्ति हुन्छ। अनन्त प्रेमको स्वरूप हुनुहुन्छ। बाबाको स्नेह कहिले अनौठो र कहिले मिठो हुन्छ। जब बाबाको कम्मर झुक्छ हाम्रो हरेक खुसी पुरा गर्दा गर्दा, अनि जब बाबाको आँखा पनि बुढो भइजान्छ आफ्नो हैसियतभन्दा बढी गर्दा गर्दा, बस अब बाबा बुढो हुँदा उहाँको आशलाई कहिले अनाथ नगर्नु। अब हाम्रो पालो हो, बस अब उहाँलाई निराश नगर्नु। अब हाम्रो पालो हो, बस उहाँलाई निराश नगर्नु, निराश नगर्नु।